안녕하세요. Welcome to सबैलाई। साहित्यमा प्रोग्राम किप लेभल 5 को च्याप्टर 29 को वर्ड मिनिङ हेरौँ आज। वर्ड मिनिङ सुरु गर्नुभन्दा अगाडि नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् र तपाईँहरूको पनि युट्युब च्यानल छ भने सब्सक्राइब गरिदिनेछु र केही सल्लाह सुझाव भएमा कमेन्ट गरिदिन सक्नुहुन्छ। अब हामी पाठ सुरु गर्नेछौँ। इसिपखुगुवा 취업하기 29 पाठ रोजगार गर्ने। 생계 भनेको जीवित, 사영업 भनेको चाहिँ निजी व्यापार अथवा स्वरोजगार, आफैले जुन आफै साहु भएर कम्पनी खोल्नु भनौँ न, त्यसरी बुझौँ। 경영 अथवा 정리 अथवा 저리, यो तिनैवटा व्यवस्थापन। 비정규직 अथवा 임시적 भनेको अस्थायी कामदार भनेको आल्बा भन्छ, त्यसैले भन्छ अस्ति 비정규직। 정규직 भनेको स्थायी कामदार, यो चाहिँ बकाइदा छेजिकुम पनि पाउने गरी गर्ने कामदार। 돌러싼 भनेको चाहिँ घेरिएको अथवा वरपर भएको। 청년 अथवा 젊은 भनेको युवा, दुइटै फिर्तामा हुन्। 단계 적으로 चरणबद्ध अथवा तहबद्ध, साधनगे ओदानगे भने जस्तै। 취업 성공 패키지 भनेको रोजगार सफलको प्याकेज। 휴직 अनुपस्थित बिदा। 권장 अथवा 추천 भनेको सिफारिस। 구인 काम गर्ने मान्छे खोज्नु। 진로 정보 भनेको क्यारियरको जानकारी। छिन रो भए तापनि उच्चारण छिल्लो भन्नुपर्छ, न झुन्डेर आए लगत्तै फाचिमा आए लगत्तै पछाडिबाट र आएमा नको उच्चारण पनि ल भएर जान्छ। छिल्लो नाल्लो भने जस्तै, नाल्लो भनेको हिटर भनेर पढे जस्तै त्यसरी नै है त। त्यसै गरी 출력 अथवा 인쇄 भनेको दुइटै प्रिन्ट गर्नु। 어느덧 अथवा 갑자기 भनेको अचानक, अनुनाल पनि प्रयोग गर्छ, अनुनाल कुनै दिन अथवा अचानक भने जस्तै 어느덧 अथवा 갑자기 यसरी हुन्छ। त्यसै गरी 해소성 अथवा 해소한 अथवा 희귀한 भनेको दुर्लभ, यो सबै फिर्तामा हुन्। त्यसै गरी 청포 매점 दुइटै स्टोर हुन्, फिर्तामा हुन्। 훌륭한 उत्कृष्ट, 소재 अथवा 재료 भनेको सामग्री। आजलाई 29 च्याप्टर यति नै गरौँ, भोलि 30 च्याप्टर हेर्नेछौँ। वर्ड मिनिङ एकदम छोटो छ, तपाईँहरूले अरू त सबै बुझ्नुभएकै होला, अरू त सबै 3 लेभल 4 लेभलकोहरू छन् अनि नेपालमा पढेको टपिक बुकै छ, त्यही भएर थोरै थोरै मात्रै मैले राखिदिएको छु। आजलाई यति नै गरौँ। Thank you for watching.